पहिला पहिला कसरी राखिन्थ्यो राष्ट्रिय ढुकुटीको हिसाब? नेपालको मध्यकालीन इतिहासदेखि राणाकालसम्म राज्य सञ्चालनमा भ्रष्टाचार वा अनियमितता भए त्यसको जाँच गर्ने निकायलाई बहीखाना वा कुमारी अड्डा भनिन्थ्यो। राणाकालमा बहीखाना भनिने त्यस अड्डालाई मध्यकालमा कुमारीचोक भनिन्थ्यो। अहिले आधुनिक राज्यमा अख्तियारको दुरुपयोग वा भ्रष्टाचारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने भए पनि त्यसबेला त्यसलाई महालेखा परीक्षणको रूपमा लिइन्थ्यो। मल्लकालदेखि राणाकालसम्म देशभरको राजस्व हिसाब राख्ने काम कुमारीचोक वा बहीखानाले गर्थ्यो। कुमारी चोकको विषयमा नेपालको इतिहासमा निकै रोचक घटना जोडिएको छ। अहिले इन्द्रजात्रामा कुमारीको दर्शन गर्ने घर वरपरको क्षेत्रलाई कुमारीचोक भनिन्थ्यो। प्राचीन इतिहास अनुसार तुलजा भवानी भारतको महाराष्ट्रको तुलजापुरकी शक्तिशाली देवी थिइन्। मध्यकालमा त्यहाँको शक्ति उपासना, तन्त्र परम्परा र राजवंशीय कुलदेवीको अवधारणा उत्तरतर्फ कर्नाट, उत्तर भारत र नेपालको मिथिलासम्म फैलियो। त्यसबेला शासक वंशहरूले यो तान्त्रिक र क्षेत्रीय सांस्कृतिक परम्परालाई राज्य सत्तासँग जोडेका थिए। त्यही सांस्कृतिक सम्बन्धले गर्दा तुलजा भवानी मल्ल राजाहरूकी इष्टदेवी थिइन्। इस्वी सम्वत 1324मा दिल्लीका बादशाह गयासुद्दिन तुगलकले सिमरौटगढमाथि आक्रमण गरे। त्यसपछि त्यहाँका राजपरिवार, पुरोहित, कलाकार र तान्त्रिक परम्पराका अगुवाहरू भागेर काठमाडौँ उपत्यका पसे। सिमरौटगढबाट नेपाल आउँदा उनीहरूले तुलजा भवानीलाई पनि सँगै ल्याएका थिए। तुलजा शब्दको मैथिलीबाट स्थानीय नेवारी भाषिक रूपान्तरण हुँदा तलेजु बन्यो। शक्तिको तान्त्रिक मोहिनी रूपमा उनलाई मल्ल राजाहरूले इष्टदेवीको रूपमा पूजा गर्थे। कुनै गैरकानुनी काम वा पाप गरेमा तुलजा भवानीले कडा सजाय दिन्छन् भन्ने विश्वास गरिन्थ्यो। मल्लकालमा मल्ल राजाहरूले आफ्नो राज्यको ढुकुटीको साँचो तिनै तलेजु भवानीलाई सुम्पिने चलन थियो। राज्यको सम्पूर्ण हर हिसाब तलेजु भवानीले राख्नुपर्छ भन्ने मल्लकालीन धारणा थियो। पहिले तलेजु भवानीलाई जीवित प्रत्यक्ष देवी मानिन्थ्यो। मल्ल राजाहरू तलेजु भवानीसँग बसेर पासा खेल्थे भन्ने किंवदन्ती छ। किंवदन्ती अनुसार मल्ल राजासँग एकपटक पासा खेल्दा ती राजाले मदमस्त भएर तुलजा भवानीलाई बेविचारको दृष्टिले हेरे। त्यस घटनापछि तलेजु भवानी अलप भइन्। अलप भएकी तलेजु भवानीले एक दिन राजाको सपनामा म बाँडाको छोरीको भेषमा जन्मेको हुन्छु भनिन्। सुनको काम गर्ने शाक्य वज्राचार्यहरूलाई त्यसबेला बाँडा भनिन्थ्यो। तुलजा भवानी आउन छोडेपछि बाँडा परिवारमा जन्मिएकी बालिकालाई कुमारीको रूपमा राखेर पूजा गर्ने चलन सुरु भयो। त्यसैका लागि कुमारी घरको पनि व्यवस्था भयो। मल्लकालपछि काठमाडौँ उपत्यकामा विजय हासिल गरेका पृथ्वीनारायण शाहले पनि यो परम्परालाई जारी राखे र अहिले पनि तिनै परिवारकी बालिकालाई कुमारीको रूपमा राखेर पूजा गर्ने चलन छ। पछि त्यही कुमारी चोकलाई बही अड्डा भनिन थाल्यो। राज्यको ढुकुटीको साँचो उनैलाई सुम्पिने प्रतीकात्मक परम्परा थालियो। विक्रम सम्वत 1960 पछि यो अड्डालाई दिल्ली बजारमा सारियो। दिल्ली बजारमा सारेपछि पनि यसलाई कुमारी अड्डा नै भनिन्थ्यो। राणाकाल हटेर प्रजातन्त्र आउँदासम्म राज्यको लेखा परीक्षण गर्ने कामलाई कुमारी अड्डाकै कामको रूपमा लिइन्थ्यो। शाहवंशीय इतिहासमा पनि कुमारीचोक भ्रष्टाचार र अनियमिततामा दण्डित गर्ने मुख्य केन्द्र बन्यो। पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाहले तिब्बतसँगको युद्धमा आर्थिक अनियमितता गरेको आरोप लगाइएको थियो। त्यस्तो आरोप पुष्टि गरेर सजाय दिने काम कुमारीचोकले गर्थ्यो। बहादुर शाहलाई तिब्बतसँगको युद्धका क्रममा अनियमितता गरेको भनेर पक्राउ गरियो र जेल हालियो। जेलमै रहेको अवस्थामा उनको मृत्यु भयो। शाहवंशीय राजाहरूले पनि कुमारी चोकमा तालुकवाला तोकेर अनियमितताको छानबिन गर्ने र राज्यको हिसाब राख्ने बही खाता बनाएका थिए। त्यसैले राज्यको बक्यौता बुझाउनुलाई पनि बही बुझाउनु भनिन्थ्यो। विक्रम सम्वत 2083मा कुमारी चोकको तालुक अड्डा प्रमुख काजी दलभञ्जन पाण्डे नियुक्ति भएका थिए। राणा शासन सुरु हुनुअघि जतिबेला जङ्गबहादुर राणा राणा भइसकेका थिएनन्, कुँवर थिए, उनी पछि यो अड्डाको प्रमुख भएका थिए। जङ्गबहादुर राणा श्री 3 भएपछि विक्रम सम्वत 1917मा कुमारी चोकलाई उनले 3 फाँटमा विभाजन गरे, जसले नेपाल भनेर काठमाडौँ उपत्यका, मधेस भनेर तराई र पहाड भनेर पहाडी इलाकाका राज्यको हिसाब हेर्थ्यो। राणाकालमा राज्यको ढुकुटी श्री 3को खड्ग निशानीले दिने आदेशको आधारमा चल्थ्यो। हिसाब चाहिँ बहीखानाले राख्थ्यो। अहिले आधुनिक राज्यमा यो काम महालेखा परीक्षक र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारमा बाँडिएको छ।